आदर्श पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम क्यापिटल फ्रन्टलाइन यहाँहरू सुन्दै हुनुहुन्छ र क्यापिटल फ्रन्टलाइनमा हामी देशको समग्र राजनीतिक विषयवस्तु, समसामयिक राजनीतिक घटनाक्रम र देशको आम जनताको चासो र चिन्ताको सवालमा रहेर कुराकानी गर्दैछौँ। विशेष गरी महँगी बढ्यो, महँगीले चाहिँ आकाश छोयो, झन्डै झन्डै 4.24% महँगी वृद्धि भएको छ। हेर्नुहोस्, हरेक सामानमा चाहिँ महँगीले चाहिँ आकाशी रहँदा यसको चाहिँ प्रभाव जनतामा पर्यो, गरिब दिनदुखीहरूमा पर्यो, पिछडा वर्गहरूमा पर्यो, जसको चाहिँ आय स्तर अत्यन्तै न्यून छ तिनलाई चाहिँ भार पर्यो। हेर्नुहोस्, सरकारलाई के छ र, मिठो मसिनो खान पाएको छ, हुस्की रमहरू बज्जाले चाहिँ चाट्न पाउनु भएको छ नेताहरूले, तर के गर्नु, जनताले चाहिँ आज के खाने र के लाउने भन्ने परिस्थितिमा पुगे। सुकिला मुकिला नेताहरूलाई जनताको मतलब छैन। राजनीति केका लागि, कसका लागि, यो सरकार कसको हो, सरकार कहाँ छ, यसलाई कसले चलाउँछ, यी प्रश्नहरू भने बडो गम्भीर प्रश्न हुन्। यसका चाहिँ कैयौँ पाटाहरूमा चाहिँ छलफल बहस गर्नुपर्ने बेला छ। आज सरकारले महँगी बढायो, महँगी बढेसँगै जनता मर्न थाले, जनतालाई चाहिँ आज सामान्य चुलो बल्ने अवस्था छैन। हेर्नुहोस्, यस्तो परिस्थितिमा चाहिँ राजनीतिक दलहरू महासङ्ग्राम आफ्नो चाहिँ एउटा महाधिवेशनमा लागेका छन्। यिनलाई करोडौँ रुपियाँ कसले दिन्छ त? कहाँबाट आउँछ राजनीतिक दलहरूसँग करोडौँ पैसा महाधिवेशन गर्नका निम्ति, चुनाव गर्नका निम्ति, चुनाव लड्नका निम्ति, एउटा क्यान्डिडेट खडा गर्नका निम्ति र अध्यक्ष पदमा उठ्न, महासचिवमा उठ्न, सचिवमा उठ्न उहाँहरूलाई करोडौँ रुपियाँ कसले दिन्छ त? पैसा बिना चाहिँ चुनाव नजित्न सकिने अवस्था बनेको छ। यस्तो परिस्थितिमा चाहिँ युवा पुस्ताले के राजनीति सिक्लान्? यावत विषयमा हामी कुराकानी गर्दैछौँ। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि समेत भइसक्नु भएको विद्यार्थीका चर्चित नेता यतिखेर हामीसँग आरसीलामिछाने हुनुहुन्छ, अखिलको चाहिँ उपाध्यक्ष। उहाँलाई म welcome गर्न चाहन्छु। आरसी लामिछानेजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद नवराजजी।
अब कुरा गरौँ, तपाईँ महाधिवेशन प्रतिनिधि हुनुभयो होइन?
हजुर,
ल, यहाँलाई हार्दिक बधाई छ। तपाईँ महाधिवेशन प्रतिनिधि हुनुभयो, अब के गर्नुहुन्छ महाधिवेशनमा गएर तपाईँ?
धन्यवाद। यति बेला हाम्रो मातृ पार्टी नेकपा एमाले ऐतिहासिक महाधिवेशनको सङ्घारमा उभिएको छ र यो मङ्सिर महिनाको आज सुरुवाती दिन पनि हो। हामी 10 देखि 12 चितवनमा त्यो महाधिवेशन सम्पन्न गर्दैछौँ। महाधिवेशन हामीले विधानको महाधिवेशन सम्पन्न गरिसकेका छौँ। मूलत यो महाधिवेशनबाट हामीले नेकपा एमालेको नयाँ नेतृत्व चयन गर्नेछौँ। त्यो नेतृत्व जसले नेपालको राजनीतिमा जुन खालको कालो बादलहरू मडारिरहेको छ, त्यो कालो बादललाई हटाएर नयाँ बिहानीको सुरुवात गर्न सक्ने क्षमतायोग्य र नेपालको मात्र नभएर अहिले दक्षिण एसियामा जसरी चाहिँ एउटा लोकप्रियताको शिखरमा चढ्दै गर्नुभएका पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका वर्तमान अध्यक्ष केपी शर्मा ओली, जसको विरुद्धमा अहिले हाम्रो पार्टी प्रतिपक्षमा छ, यद्यपि विभिन्न खालको अपवित्र गठबन्धन चाहिँ बनाएर प्रहारको प्रमुख केन्द्र नेकपा एमाले बनाएको छ। कारण एमालेको प्रगतिबाट मात्रै देशको प्रगति सम्भव छ र एमालेको लोकप्रियतालाई सहन नसक्ने शक्तिहरूबाट जुन खालको हरकत भएको छ, त्यो हरकतलाई हामीले त्यो महाधिवेशनबाट निश्चित जवाब समेत दिनेछौँ। त्यो जवाब दिने क्रममा हामीले एउटा सर्वसम्मत रूपमा नेतृत्व चयन गरेर नेकपा एमालेको ऐतिहासिक महाधिवेशन सम्पन्न गर्न हामी गइरहेका छौँ। यसको अर्थ पार्टीका चाहिँ वर्तमान अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा यो नेकपा एमाले अझ उचाइमा पुग्नेछ र सर्वोच्च रूपमा नेकपा एमालेको नेतृत्व चयन गर्ने दिशामा हामीले आन्तरिक छलफलहरूलाई समेत घनीभूत ढङ्गले अगाडि बढाइरहेका छौँ।
भने आरसीजी, तपाईँ त्यसो भए चितवन पुगेर केपी शर्मा ओलीलाई पुनः एकपटक चाहिँ अध्यक्ष बनाउने रणनीतिमा तपाईँहरू युवा पुस्ताहरू विशेष गरी केपी बालाई फेरि बा बनाउने परम्पराको सुरुवात गर्दै हुनुहुन्छ।
नवराजी, तपाईँले चाहिँ हाम्रो पार्टीका आदरणीय अध्यक्षलाई जनस्तरबाट जसरी बाको सम्बोधन गरिएको छ, त्यो सम्बोधन उहाँले गर्नुभएको काम र उहाँको व्यक्तित्वको कारणले गर्दा त्यो उहाँले सम्मान पाउनु भएको हो। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष जहिले पनि श्रद्धेय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। पार्टी नेतृत्वलाई बा भन्नुको अर्थ हामीले पार्टीलाई पूर्ण रूपमा बा संस्कारमा लग्न आँट्यो, यसरी पनि अनर्गल प्रचारहरू भइरहेको छ। त्यो होइन। पार्टीको नेतृत्वलाई मान्ने क्रममा आदरार्थी शब्द प्रयोग गर्ने क्रममा बाको उपाधि उहाँको लागि सुइटेबल रह्यो र त्यसो भनिएको हो। यद्यपि हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्ष कमरेड नै हुनुहुन्छ।
होइन, आरसीजी किन बनाउने क्या केपी ओलीलाई नै किन फेरि चाहिँ अध्यक्ष बनाउने? यत्रो जनमत उहाँको कारणले सिद्धियो, सरकार गयो, पार्टी फुट्यो, उहाँ असफल हुनुभयो, फेरि तपाईँहरू अध्यक्ष बनाउँछु भन्दै हुनुहुन्छ, किन बनाउने भन्नुहोस् त?
तपाईँलाई मैले जहाँको त्यहीँ रोकेर सच्याउन चाहेँ, यो जनमत उहाँको कारणले गर्दाखेरिमा गुमेको होइन। यो जनमत प्राप्त यो तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु, गत निर्वाचन सम्पन्न भइसके पछाडि त्यो निर्वाचन सम्पन्न भएर जुन मात्र परिणाम आयो र त्यो परिणामलाई स्वीकार गर्न नसक्ने शक्तिहरू तपाईँले सुन्नुभएको छ, सिटौला, कृष्ण सिटौला र अमरेश सिंहहरू बारम्बार चाहिँ प्रचण्ड निवासमा उहाँलाई बोलाएर चाहिँ केपी ओली नेतृत्वमा सरकार बन्न नदिनका लागि त्यति बेला नै प्रयत्नहरू भएका थिए। ती प्रयत्नहरूलाई निस्तेज बनाएर हाम्रो पार्टीको नेतृत्वमा सरकार बनेको थियो र त्यो बनेकै दिनदेखि यो सरकारलाई ढाल्नका लागि अनेकन दुष्प्रयत्नहरू भएका थिए। दुष्प्रयत्नहरू सफल यस मानेमा हुन सकेको थिएन कि हाम्रो पार्टीका नेतृत्व सही ठाउँमा उभिनु भएको थियो। तर विडम्बना हाम्रै पार्टीका केही नेतृत्वहरूलाई चाहिँ नेतृत्व तहमै भएका व्यक्तिहरूलाई विचलना आयो, उहाँहरूमा बिक्रीमा पर्नुभयो र हाम्रो पार्टी घरभित्रैबाट चाहिँ प्रहार सुरु भइसके पछाडि पार्टी शुद्धिकरणको अभियानमा अहिले केही सरकारहरू चाहिँ ढलेका छन् भन्नुको अर्थ नेकपा एमाले ढलेको होइन, विकारहरू बाहिरिएका छन्, यसको अर्थ पार्टी बलियो बनेको छ। यो बलियो
तर पार्टी फुट्यो क्या आरसीजी? केपी ओलीले मिलाउन सक्नु भएन, पार्टीभित्रको अन्तर्विरोधलाई मिलाउनु पर्थेन उहाँले, उहाँको कमजोरी हो कि होइन भन्नुहोस् त तपाईँ?
निधाएको मान्छेलाई बिउजाउन सकिन्छ, निधाएको अभिनय गरेको मान्छेलाई बिउजाउन सकिन्न। उहाँहरूको नियत नै पार्टी बिगार्ने र पार्टीबाट चोइटिने थियो भनिसके पछाडि कमरेड केपी शर्मा ओली तपाईँ कतिपल्ट चाहिँ प्रचण्ड निवास धाउनुभयो, कतिपल्ट चाहिँ माधव नेपाललाई फकाउनु भयो, यी सबै कुरा गर्दा नि नेकपा एमालेको एकता त सम्भव भएन चाहिँ माधव नेपालहरू सहित आफ्नो कुण्ठा केपी ओलीको उचालिएको हाइटबाट आत्तिएर उहाँहरू जसरी कुण्ठा भमिट गर्न थाल्नुभयो, त्यसको कारण त केपी ओली होइन नि, कि त्यसको कारण भनेको त्यो विकारहरू हुन् र त्यो विकारको परिणाम पार्टी यो चाहिँ सरकार चाहिँ विघटनको सङ्घारमा पुगेको हो। तर यसको अर्थ नेकपा एमालेलाई कुनै पनि हुलपुत्ला लागेको छैन। नेकपा एमाले अझ सशक्त भएर अगाडि बढेको छ। कारण नेकपाको निरन्तरताको यो क्रममा नेकपा एमाले छ। नेकपा माओवादी भित्रका उच्छृङ्खल तत्त्वहरू, हिजोका चाहिँ माओवादीलाई पार्टी होइन एउटा व्यक्तिको चाहिँ सङ्गुलमा पार्ने तत्त्वहरू त्यो माओवादी भन्ने नाममा छ, तर त्यहाँभित्रका असल नेताहरू कमरेड रामबहादुर थापा बादलदेखि मणि थापासम्म थुप्रै नेताहरू, थुप्रै सङ्गठित कार्यकर्ताहरू, जिल्ला स्तरका थुप्रै नेताहरू नेकपा एमालेमा हिजोको नेकपाकै निरन्तरका रूपमा यो पार्टीमा क्रियाशील हुनुहुन्छ भनिसके पछाडि हाम्रो पार्टीको लोकप्रियता त झन् चुलिएको छ। त्यस कारणले गर्दा हामी निर्वाचनमा जान आतुर छौँ। हामीले चाहिँ निर्वाचनको तयारी समेत गरिसक्यौँ।
भने चितवनको दशौं महाधिवेशन, तपाईँहरूको दशौं राष्ट्रिय महाधिवेशन चितवनबाट चाहिँ केपी शर्मा ओलीको शङ्खघोष हुन्छ, उहाँलाई फेरि तपाईँहरू अध्यक्ष बनाउनुहुन्छ, यसमा के ग्यारेन्टी छ ल भन्नुहोस् त? किनभने भीम रावलले मेरो उम्मेदवारी रहन्छ, केपी ओलीको चाहिँ विरुद्ध म चाहिँ उम्मेदवारी दिन्छु, जनताले या खास गरी कार्यकर्ताले चाहिँ महाधिवेशन प्रतिनिधिले मलाई चाहिँ निर्वाचित गर्छन् भन्ने उहाँले भनिसक्नुभयो। हेर्नुहोस् अब के हुन्छ ल भन्नुहोस्।
हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष कमरेड भीम रावलले लगायत थुप्रै नेताहरूले पार्टीको आसन्न महाधिवेशन सन्दर्भमा नेतृत्व कसरी चाहिँ चयन हुन्छ भनेर त हरेक सोद्धाखेरिमा नेतृत्व सर्वसम्मत हुन्छ भनिरहनु भएको छ। तपाईँ के भन्नुहुन्छ भनेर पत्रकार लगायत कार्यकर्तालाई सोद्धाखेरिमा यो आउने समयमा अहिले मुख खोल्ने बेला भएको छैन, म बेला भए पछाडि मुख खोल्छु भनेर भन्नुभएको छ। स्वयं भीम रावल कमरेडले पनि आफ्नो गृह जिल्ला अछाम जाँदाखेरिमा त्यहाँका कार्यकर्ताहरूले तपाईँ के गर्नुहुन्छ, तपाईँ अध्यक्ष किन नलड्ने अथवा तपाईँ अध्यक्ष लड्ने कि नलड्ने भन्दाखेरिमा म अध्यक्ष लड्नका लागि योग्य छु, अध्यक्षको लागि म दावा पनि राख्छु, तर यो सबै विषयवस्तुहरू पार्टीले अहिले सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्दैछ, म आवश्यकता अनुसार सरसल्लाह गरिकन मात्रै यो विषयमा बोल्छु। उहाँले त्यसो भन्नुभएको विषयवस्तुलाई ट्विस्ट गरिएको छ र अध्यक्षमा उम्मेदवारी दिने भनिएको छ। यद्यपि अध्यक्षमा उम्मेदवारी दिन उहाँले पाउनुहुन्छ, सक्नुहुन्छ, तर उहाँ स्वयं केपी ओलीको नेतृत्वमा समाहित भएर यो पार्टीको आन्दोलन अगाडि बढाउन तयार हुनुहुन्छ।
होइन, तपाईँहरूको एकताको महाधिवेशन हुन नसक्ने भयो क्या? एकताको महाधिवेशनको सङ्केत चाहिँ दिन सक्नु भएन नि त, किनभने पार्टी फुटेको छ, फेरि अर्को धार देखियो भने पार्टीभित्रको अन्तरसङ्घर्ष त फेरि देखिने भयो नि त महाधिवेशनबाट। खै त सर्वसम्मति नभयो भने त्यसले एमालेलाई फेरि असर पार्छ पार्दैन, के लाग्छ तपाईँलाई?
नेकपा एमाले अहिले नेतृत्वमा नेकपा एमाले तहमा कुनै पनि विवाद छैन। एकले अर्कालाई प्रस्ताव गर्ने ठाउँमा शीर्ष नेताहरू हुनुहुन्छ। कतिपय आन्तरिक छलफलहरू भरिमै ढङ्गले अगाडि बढिरहेको छ। यो सन्दर्भमा पनि तपाईँले यसरी यहाँ नेतृत्व गरेर जानुपर्छ, तपाईँले यहाँ यो खालको छलफल चलिरहेको छ भनेदेखि सबै खालका शीर्ष आदरणीय नेताहरूको उचित व्यवस्थापन भएर नै सर्वसम्मत रूपमा यो नेतृत्व चयन हुँदैछ। अनि हामीमा लोकतन्त्र भनेको, लोकतान्त्रिक अभ्यास भनेको के बुझ्ने गऱ्यो भने निर्वाचनमा जाने, प्यानल बनाउने, उम्मेदवारी हलाल गर्ने, निर्वाचनमा भोट मागामा खोसाखोस गर्ने, त्यो मात्रै लोकतन्त्र हो भन्ने बुझ्नु भएन। निर्वाचन सर्वसम्मत हुनु पनि लोकतन्त्रको एउटा चाहिँ अत्यन्तै समुन्नत चाहिँ उदाहरण नमुनाको हुनेछ।
भने केपी शर्मा ओलीलाई चाहिँ चितवनको महाधिवेशनले, दशौं महाधिवेशनले चाहिँ सर्वसम्मत अध्यक्ष बनाएर चाहिँ भनौँ न अनुमोदन गर्छ होइन?
त्यो लगभग राष्ट्रिय राजनीतिमा एउटा सिनारियो क्लियर भइसकेको विषयवस्तु हो। र एउटा कुरा नवराजजी, तपाईँको यो लोकप्रिय एफएम मार्फत मैले भन्यौँ, पार्टी अध्यक्ष केपी शर्मा ओली सर्वसम्मत रूपमा निर्वाचित भएर आउनुहुनेछ र त्यस पछाडि जब हामी निर्वाचनमा जानेछौँ त्यो निर्वाचन पश्चात अत्याधिक मत नेकपा एमाले प्राप्त गर्नेछ र नेकपा एमाले देशको पहिलो पार्टी भएर यो मुलुकको पुनः प्रधानमन्त्री एकपल्ट नेतृत्व चाहिँ कमरेड केपी ओलीको प्रधानमन्त्रीत्वमा यो देश जुन विकासको चाहिँ समृद्धिको सपना देखेको छ, त्यो सपनाको द्रुत मार्ग गतिमा चाहिँ कमरेड केपी ओलीले बोकेर लग्नुहुनेछ। पार्टी अध्यक्ष एमालेको केपी शर्मा ओली, एकपटकको प्रधानमन्त्री आउने चुनाव पछाडि केपी ओली। यो कुरा घाम जत्तिकै छर्लङ्ग छ र देशभरिका कार्यकर्ता पङ्क्ति मात्रै होइन, जनताहरू पनि कमरेड केपी ओलीको नेतृत्व त्यो हेर्न चाहिरहेका छन्। जसरी अहिले परमादेश यो सरकार, तपाईँले अहिले यसलाई अहिले यति बेला देउबा नेतृत्वमा जो छ त्यसलाई सरकार भनिरहनु भएको छ, यो विडम्बना हो, यो सरकार होइन, यो त नेपाली राजनीतिको पछिल्लो विकारको परिणाम हो। त्यो कारण त्यो त देख्नु भएको तपाईँले सर्वोच्च अदालत सबको नाङ्गो नाच थियो।
होइन, सरकार त तपाईँहरूलाई बनाउन जनताले अभिमत दिएको थियो आरसीजी, तपाईँहरूलाई जनमतको सम्मान गर्न सक्नुभयो भएन यो समयले बताउला। तर आज अखिलले चाहिँ बडो साङ्गीतिक माहौल जमाउँदैछ। आज प्रज्ञा प्रतिष्ठान भवनमा तपाईँले हेरिरहनु भएको छ, आज कमलादीमा चाहिँ तपाईँहरूको तामझाम देखिँदैछ, केपी शर्मा ओली आउँदै हुनुहुन्छ। अखिलको यो साङ्गीतिक साँझ के हो खास भन्नुहोस् त आज?
आज चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थी दिवस समेत हो। अन्तर्राष्ट्रिय विद्यार्थी दिवसको सन्दर्भमा पारेर आज हामीले अखिल शुभकामना साँझ भनेर आयोजना गरेका छौँ। काठमाडौँको कमलादीमा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओली लगायत पार्टीका सम्पूर्ण शीर्ष नेताहरू, मान्यज्यूहरू थुप्रैको उपस्थितिमा अनिराजको विद्यार्थी आन्दोलनबाट चाहिँ राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्ने नेताहरू लगायत थुप्रैको उपस्थितिमा बेजोड राष्ट्रिय स्तरका जीवन शर्मा, मनोज गजुरेल, बद्री पङ्गिनी, शिशिर योगी लगायत थुप्रै थुप्रै कलाकारहरूको उपस्थितिमा आज एउटा बेजोडको सांस्कृतिक कार्यक्रम कमलादीमा हामीले आयोजना गरिरहेका छौँ। तपाईँको यो एफएम मार्फत तपाईँको परिवार र म सम्पूर्ण यो सुनिरहनुभएका श्रोताहरूलाई समेत त्यो सांस्कृतिक कार्यक्रममा चाहिँ हार्दिक निमन्त्रणा गर्दछु। र विद्यार्थी आन्दोलन जसरी हिजो चाहिँ सडकमा टायर बाल्ने, रेलिङ फाल्ने यो काममा मात्रै क्रियाशील रहने, त्यसो हुँदा विद्यार्थी आन्दोलन हेर्ने दृष्टिकोण अलिक फरक भएको सन्दर्भमा हामीले विद्यार्थी हाम्रो विद्रोहका बन्दुक मात्रै होइन, सिर्जनाका सम्माक पनि हुनु भन्ने सन्देशलाई जनताको सामु पुर्याउन र यो कोरोनाले थिलो थिलो भएको अवस्थाबाट अब जाग्नुपर्छ, फेरि अब द्रुत गतिमा विकास देश निर्माणमा लाग्नुपर्छ भनेर एउटा भर्खर शैक्षिक संस्थाहरू पनि शुभारम्भ भएको छ। कलेजहरू बन्द थिए थुप्रै समयसम्म, अब अखिलले एउटा नयाँ आफ्नो जीवनलाई पनि व्यवस्थित गर्दै नयाँ गतिका साथ अगाडि बढ्ने र जनतामा एउटा नयाँ
अब तपाईँहरूको कार्यक्रम हेर्न चाहिँ के छ अनुमतिका लागि, कसरी चाहिँ जाने त? आम सर्वसाधारणले चाहिँ या तपाईँहरूलाई निम्तो छोडे अनुसार केही सीमित व्यक्तिहरूलाई मात्रै हो या अन्य सर्वसाधारणले पनि इन्ट्री पाउँछन्, के हो?
होइन, हामीले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ हलको क्षमता अब चाहिँ तपाईँ हामी सबैलाई थाहै विषयवस्तु हो, तर त्यो कार्यक्रमलाई हामीले सबैलाई आमन्त्रण गरेका छौँ। शुभेच्छुकहरू सबैलाई त्यो कार्यक्रममा हेर्ने व्यवस्था मिलाइनेछ। नमराजी,
हस्, यहाँलाई शुभकामना छ, धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो साङ्गीतिक कार्यक्रम सफल होस्। Thank you so much समय दिनुभयो।
अनिराज सोबी र पार्टीको समेत महाधिवेशनमा केन्द्रित गरी आफ्ना विचारहरू राख्ने यहाँले अवसर दिनुभयो। म मेरो सङ्गठनको तर्फबाट र पार्टीको तर्फबाट समेत यहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र तपाईँलाई समेत त्यो कार्यक्रममा आजको भरेको कार्यक्रमलाई चाहिँ कार्यक्रममा उपस्थित रहेर समेत निमन्त्रणा गर्दछु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, thank you so much, धेरै धेरै धन्यवाद छ। तपाईँहरूको साङ्गीतिक साँझ सफल होस्, धेरै धेरै शुभकामना छ। वास्तवमा यतिखेर हामीसँग कुराकानीका निम्ति नेकपा एमालेका युवा पुस्ताका नेता, महाधिवेशन प्रतिनिधिमा छनौट भइसकेका विद्यार्थी नेता अखिलको चाहिँ केन्द्रीय उपाध्यक्ष यतिखेर आरसीलामिछाने हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। वास्तवमा नेकपा एमालेको हुङ्कारलाई चाहिँ जनताले कसरी पत्याउलान्, दशौं महाधिवेशनपछि कसले चाहिँ बाजी पड्काउला, कसले बाजी मार्ला, त्यो भने हेर्न बाँकी छ। डाक्टर भीम रावल या केपी शर्मा ओली, यो दुई प्यानलको बिचबाट कस्तो प्रतिस्पर्धा होला त नेकपा एमालेमा? किनभने यतिखेर चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि दुई तीन धार देखिएको छ, विमलेन्द्र निधि, प्रकाशमान सिंह, रामचन्द्र पौडेल, त्यसै गरी चाहिँ भनौँ शेरबहादुर देउबाको बिचमा कडा प्रतिस्पर्धा हुँदा कसले बाजी मार्ला? नेपाली कङ्ग्रेसको र चाहिँ एमालेको महाधिवेशनको चटारो छ, दुवै दललाई यतिखेर महाधिवेशन लागेको छ। एमाले सर्वसम्मत निर्णय गर्ने पक्षमा छ, एमाले सम्भव भएसम्म सर्वसम्मतबाट केपी शर्मा ओलीलाई अनुमोदन गर्ने पक्षमा छ भने नेपाली कङ्ग्रेसमा चाहिँ कडा प्रतिस्पर्धा देखिने भएको छ, कसले बाजी मार्ला? यावत विषयमा हामी आगामी दिनमा चर्चा गर्नेछौँ। आजलाई कार्यक्रमलाई यहीँ बिट मार्छु। कार्यक्रमको आजको प्राविधिक मित्रसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।